यो प्रसादीले यसो अर्पण गरिदिन्छ सबै प्रसादी बनाउँ त्यसलाई।
छुवाउने मात्र यसो
ओम नाभ्यासिदन्तरिक्षं सुष्णोदोहो सन्त पद्मा भूमि श्रोता तथा लोका नकल्पन।
अझै बाँकी छ एकछिन।
अब
बाँकी छ।
भगवान की
करनीले यो मसला
के छोडिदिनु न त्यसलाई।
टिका छ यता साइड गरिहाल्नु भाउजू तल।
हुन्छ, के गर्दैन अहिले त यो विधि त हो,
पानी हालेर सबै मसलाहरूमा सट्टा लगाइदिउँ अनि माथि पुरिदिने त।
तपाईँको छेउमा त्यहाँ टिका छ, त्यो साइड गर्नु। रातो टिका छ कि
परेन, म बालिराखेको
यो चाहिँ अलिक पर लैजाउँ होला, यो
त्यसलाई
माथि लानु फेरि यो के अरे त्यहाँ सिमेन्ट पस्छ र सिमेन्ट नपसोस् न भरे खाने बेलामा।
भयो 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 हो।
हुन्छ त,
काट्नु पर्यो।
त्यहीँ चुडाइदिनु
पर्दैन चुडाउँदा
भयो।
अहिले बाँध्दा हुन्छ।
ए ल ठिक छ। ल ल अझै ठुलो ठुलो ढुङ्गा उचाल्न सकोस् भन्नु।
जय सूर्य भगवान की जय, सूर्य भगवान की
सूर्यनारायण भगवानको जय होस्, सूर्यनारायण भगवानको साक्षात भगवान सूर्यको, साक्षात भगवान सूर्यको,
जय होस्,
हनुमान बालाजी महाराज को जय, हनुमान बालाजी महाराज
भाउजू त्यहाँ टिका छ, साइड गर्नु, उठ्नु न, उठ्नु न, त्यहाँ टिका हो, त्यसलाई साइड गर्नु।
अघि सुरु सुरु जुन जुन भएको थियो त्यही त्यसलाई गऱ्यौँ त हो।
गाह्रो थप्दै जाने भरेपछि
सूर्य भगवान को जय, मेयर जी को,
त्यो उयो उसलाई माथि
सबैको,
मधेसी समाजको
मेयर के साथ साथ सबैको, मधेसी समाजको,
सम्पूर्ण प्राणी जगतको भन्नुहोस्।
धरती माताको।
पुरिदिनु पर्यो।
बेलुका त मैले चलाउन सिकाउनै पर्छ।
ए ल ल, सिमे भूमिले सबैको रक्षा गरून् है, त्यो चाहिँ मेरो मन्त्र।
यहाँ हालिदिनु।
मैले कहाँ अब यहीँ माथि
हुन्छ जता अनि
यसो मात्रै गरौँ, यहाँ माथि नहालौँ।
ल अरू त उसले गर्छ नि त सबै। ल
होइन, एकचोटि फेरि एकचोटि गर्नुपर्छ मैले। ल
ल, यति बेलादेखि आज सूर्यनारायण भगवानको मन्दिर बनाउनको लागि तयारी भएको छ है त।
सूर्यनारायण भगवानको, सूर्यनारायण भगवानको, साक्षात सूर्यनारायण भगवानको। साक्षात चाहिँ किन भनेको भने सूर्यको प्रकाशबाट हामीले धेरै चिजहरू पाएका छौँ, ऊर्जा पाउँछौँ।
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु खुवालुङ अनलाइन मिडियामा। यतिखेर धरान 4मा आएको छु। सूर्यनारायण मन्दिर यहाँ अब सुरु हुन लागिरहेको छ। मेयर हर्क साम्पाङ पनि ठ्याक्कै आइसक्नु भएको छ। उहाँको बाहुल्यताबाट ओपनिङ हुन भन्ने कुराहरू रहेको छ।
नमस्कार। यहाँनिर एकछिन है, एकछिन ल। यो बोक्नु त यो मोबाइलको
के पनि चाहियो।
मोबाइल।
ल पण्डितजी, ल पूजा सुरु गरौँ। यहाँनिर
ल कसो गर्नुपर्ने
अब यता होइन, यता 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 आउनु, यता आउनु, यहाँ आउनु। हो, अब पूर्व फर्केर पूजा गर्ने भन्छ नि त।
यो पानी हातमा लिएर यहाँनिर त्यसो छर्किदिउँ पहिले। ओम
त्यो मसला मुछ्दै गर्दा पनि हुन्छ।
चन्दन फुल पनि हातमा लिएर
पहिले चन्दन अक्षता फुल एकै ठाउँ देऊ न। लु, यो चारको अध्यक्षले पनि देऊ न।
हुन्छ हुन्छ, पहिला दिएँ नि त।
लु सबैले लिँदा हुन्छ यो चन्दन अक्षता फुल चाहिँ। ल
अहिले उसमा माथिबाट गर्ने सबैले गरौँ ल अहिले चाहिँ।
ल अहिले अन्त्यमा गर्ने।
लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनां प्रभवस्य लज्जातां तं नतास्म परिपालयते विषम। ओम महाश्रीमन्म भूरसि भूमिरसि विशदाय भुवनस्य धार्ती पृथिवीस्पदाय नमो महाश्रीमन् भूम्यै नमः। ती भूमिमा राखिदिउँ त्यसलाई। ओम महाश्रीमन् महाभूम्यै नमः। भूमि देवताभ्यो नमः।
पूर्वपट्टि एउटा शिला राखौँ अब, त्यो एउटा उठाएर।
उयो
ओम महाश्रीमन्मा पूर्वे नन्दिन्यै नमः।
ल ल्याउनु, ल ल्याउनु। कता? यहाँ माथि, माथि, यहाँ
यहाँ दिनु, यहाँ
त्यहाँ त्यहाँ राख्नु न, त्यहाँ राख्नु भइहाल्यो।
यसरी। ल,
हो, यसमा पूजा। ल ओम महाश्रीमन्मा नन्दिन्यै नमः। भो महाश्रीमन्मा, हो त्यसरी नै चन्दन।
अघि गइदिनु
यहाँ यसो छुवाउँदा भइहाल्छ।
यसो यसो गरौँ।
ओम महाश्रीमन् महानन्दिन्यै नमः। भो महाचन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन् महानन्दिन देवताभ्यो नमः।
ल पूर्व।
यसमाथि राखिदिउँ। ओम पूर्वे नन्दिन्यै नमो नमः। अर्को दक्षिणपट्टि
अब
दक्षिण भनेपछि यता ए
यता यतापट्टि
टिका पनि आनन्द रहेछ, पूजा पनि आनन्दले हुने भयो।
ए अनन्त अनन्त
अनन्त पो रहेछ,
ए अनन्त हो, अनन्तसम्म
अनन्तसम्म जाने भयो।
यसलाई पनि त्यसै गरी।
रहिराख्नेछ।
रहिहाल्छ।
ओम महाश्रीमन्मा भद्रशिलाय नमो नमः। भो महाश्रीमन्मा भद्राय नमः। भद्रदेवताभ्यो नमः। भो यागच्छ या तिष्ठ यावत् पूजां करोमि तावत् सुशुश्रो वरदो भवः। भद्रशिलाय नमः। त्यसमा राखिदिउँ।
अब दक्षिण पश्चिम, ए पश्चिम।
पश्चिमपट्टि आइदिनु, यहाँ आइपुग्यौँ। अब
ल
यहाँ माथि राख्नुपर्छ, घरै जस्तो बनाउनु पर्ने हुन्छ, आइरहन्छ नि त।
ए
ओम महाश्रीमन्मा रिक्तशिलाय नमः। त्यसलाई रिक्तशिला भनेर चन्दन। ओम महाश्रीमन्मा रिक्तशिलाय नमः। भो महाश्रीमन्मा चन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन्मा रिक्तशिलाय नमो नमः।
ल फुल हालिदिनु। हजुर
ल हस्, त्यसपछि यता उत्तरपट्टि।
उत्तर।
ल ल्याऊ, ल ल्याऊ।
तपाईँको साडीमा सबै मसला लाग्यो है।
ए केही गर्दैन।
ओम महाश्रीमन्महा पूर्णशिलाय नमः। भो महाश्रीमन्मा चन्दन अक्षता पुष्पाणि समर्पयामि नमस्करोमि। भो महाश्रीमन्मा पूर्णशिलाय नमः। या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावत् सुशुश्रो वरदो भवः।
यहाँ ल अब
त्यहाँ अघि एउटा कलश राखेको छ, त्यो कलश राख्नु,
खै कलश
यसलाई त्यो बिचमा राखिदिउँ।
ए राख्यो।
बिचमा हो त्यहाँ।
त्यहाँनिर अर्को ऊ छ, यसलाई पनि त्यो बिचैमा तल।
यो चाहिँ वास्तु अनुसार बिचमै हो।
यो पनि बिचमै राख्नु पर्यो।
हो,
ए यहाँ माथि ए कि दुइटै हो?
हुन्छ हुन्छ, त्यसलाई चाहिँ तल भुइँमा राख्नु।
ए
त्यहाँ अर्को ऊ पनि छ, यो पनि त्यो पञ्चरत्न भन्छ यसलाई, त्यसलाई पनि तिनै राख्यो। त्यो प्लेटमाथि नै राखिदिँदा भयो।
खुल्लाएर होइन, डिब्बा हटाइदिनु न।
अब खोलियो, खुल्लै छ, खुल्लै छ।
ए ए
हटाइदिएको।
हातमा हजुर।
यसरी। ए ल,
अब फुल
अब त्यसपछि छ नि त
ए यहाँ पनि रहेछ त हौ।
सबै राख्नु।
त्यो पाँचवटा वस्तुहरू हुन्छन्,
यहाँ थुप्रो रहेछ।
सानो
के भयो?
त्यसलाई चन्दन।
चन्दन अक्षता फुलले
ओम महाश्रीमन्महा नन्दै नमः। भो महाश्रीमन् नन्दी देवताभ्यो नमः।
यहाँ
भृङ्गे नमः। भृङ्गे देवताभ्यो नमः। या श्री स्वयं सुखदिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनां प्रभवस्य लज्जातां त्वं नतास्म परिपालति ते विश्वम्।
कलशमाथि पनि गर्नु,
ओम महाश्रीमन्मा विश्वकर्मदेवताभ्यो नमो नमः।
कलशमाथि पनि
ल अब उतो इँटालाई पूर्व र पश्चिम पारेर माथिबाट राखिदिनु त
यसरी।
भेट्छ होला।
गर्नु। भेट्छ होला, अलिक साह्रो भेट्यो।
हो त्यहाँ। ओम पूर्णशिलाय नमः।
ल
ल त्यसमा थप लगाइयो अब घरमा।
अनन्त।
ओम महाश्रीमन् महापूर्णशिलाय नमः। ओम पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम महाश्रीमन् पूर्णाय नमो नमः। पूर्णशिलाय नमः। पहिले धुपबत्ती गरेर यसो धुपबत्ती
सरी,
बस्नु एकछिन एकछिन एकछिन
आउनु ल। त्यो मोटरसाइकलको एउटा भित्र छिर्नु, यता उता खोलातिर आउने बाटो छ।
बस्नु, एकछिन एकछिन पर्खिनु न।
ए भाइ, त्यहाँ हाकिम साहब आउनुपर्छ अरे, त्यहाँ
त्यो सलाई कता राख्ने?
हाकिम साहब, हाकिम साहब।
प्रमुख प्रशासकतिर आउँदै हुन्छ नि त नगर प्रहरी।
त्यो सलाई हेर्नु त पहिले, त्यो पनि त्यहाँ। ओम महाश्रीमन् महानाभ्यासीदन्तरिक्षं सुष्णोदोहो समुदपद्म्यां भूमि स्रोता
साला साला हेर खाँदैन, साला
सलाई यहाँ छ।
तथा लोकान् अकल्पयन्नं।
साला यहाँ छ, यहाँ छ साला।
भो महाश्रीमन्मा नैवेद्यं समर्पयामि।
तर
भो महानाभ्यासीदन्तरिक्षं सुष्णोदोहो समुदपद्म्यां भूमि स्रोता तथा लोकान् अकल्पयन्नं।
ककरो फोटो नहीं खाली ओकर फोटो फालतू कपड़ा फोटो लै छै। यसको फोटो लिनुपर्छ। मेयरको फोटो लेबै, ओकर फोटो लेबै। मेयर जाऊ।
बोल बोल।
ओम श्रीमन्महावनस्पति रसो धूपो गण्डाद्य गण्डौत्तममाग्रयामि देवदेवेश धूपोऽयं प्रतिगृहतां दीपं चन्द्रमा मनसो जात चक्षोः सूर्य जायत श्रोताद्वा श्रवणसुद्वा चमुखग्निरयत। ओम महाश्रीम आज्यवर्ती समायुक्तं बलिनां योजितमयं दीपं गृणार्गति विष त्रैलोक्यम् इमां हरं भो महाश्रीमन्मा धूपं गरमे प्रत्यक्ष दीपं दर्शयामि। छेउमा कतै राखिदिउँ।
यता गाडिदिन्छु ल।
यो प्रसादीले यसो अर्पण गरिदिन्छु सबै प्रसादी बनाउँ त्यसलाई।
छुवाउने मात्र यसो
ओम नाभ्यासिदन्तरिक्षं सुष्णोदोहो सन्त पद्मा भूमि श्रोता तथा लोका नकल्पना।
जय सूर्यनारायण, सूर्यनारायण, जय सूर्यनारायण,
प्रसाद
यो मसला नै सबै छरिदिने
जय।
अझै बाँकी छ एकछिन।
अगाडि अब
ए यो बाँकी छ है।
बाँकी छ।
नारायण भगवान की
गर्नेले यो मसला
के छोडिदिनु न त्यसलाई,
टिका छ यता साइड गरिहाल्नु भाउजू, तल
पानी अलिकति हाल्नु।
हुन्छ, के गर्दैन, अहिले त यो विधि त हो,
पानी हालेर त्यो सबै मसलाहरू मसला लगाइदिउँ अनि त्यहाँबाट माथि पुरिदिने त
तपाईँको छेउमा त्यहाँ टिका छ, त्यो साइड गर्नु। रातो टिका छ कि
परेन, म बारिराखेको
यो चाहिँ अलिक पर लैजाउँ होला, यो
त्यसलाई
माथि लानुहोस् न, फेरि यो के अरे त्यहाँ सिमेन्ट पस्छ रहेछ, सिमेन्ट पस्छ,
त्यो अर्पण
सिमेन्ट नपसोस् न भरे खाने बेलामा।
भयो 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 हो।
हुन्छ
अब
काट्नु पर्छ,
त्यहीँ चुडाइदिनु
ठिक छ, विधि पुऱ्याउनु पर्छ।
पर्दैन चुनाउनु।
राम्रो।
भयो।
एकछिन।
विधिको धेरै नै रहेछ।
ए मलाई पनि ए ल ठिक छ।
अहिले बाँध्दा हुन्छ।
भेना भेना।
ल ल अझै ठुलो ठुलो ढुङ्गा उचाल्न सकोस् भन्नु।
जय सूर्य भगवान की जय, सूर्य भगवान की
चन्द्रबलं
सूर्यनारायण भगवानको, सूर्यनारायण भगवानको
होइन हिरैको हात
जय
साक्षात् भगवान सूर्यको, साक्षात् भगवान सूर्यको।
गणेशजी महाराजको, हनुमान बालाजी महाराजको, हनुमान बालाजी महाराजको।
भाउजू त्यहाँ टिका छ, अलिक साइड गर्नु, उठ्नु त, उठ्नु न, उठ्नु न, त्यहाँ टिका हो त्यसलाई साइड गर्नु।
कमल भट्टराई पण्डित धरान 4 र 14 का वडा अध्यक्षज्यू अनि मेयरज्यू
कहाँ
यसलाई
अघि सुरु सुरु जुन जुन भएको थियो त्यही चाहिँ गऱ्यौँ त हो।
गाह्रो थप्दै जाने भरेपछि
जय सूर्य भगवान को
परिक्रमा
जय मेयर जी को
ल
त्यो उयो उसलाई माथि राखिदिउँ, यो सबै
सबैको
मधेसी समाजको
मेयर के साथ साथ सबैको मधेसी समाजको
त्यसलाई अलिअलि पुरिदिउँ यहाँ, अरूले पुरिदिउँ,
सम्पूर्ण प्राणी जगतको भन्नु।
सबै समाजको, धरती माताको।
पुरिदिनु पर्यो यसलाई।
अब यो बेलचा त मैले चलाउन सिकाउनै पर्दैन तपाईँलाई, होइन?
यो मैले ए ल ल सिमे भूमिले सबैको रक्षा गरून् है, त्यो चाहिँ मेरो मन्त्र
सबै रक्षा गरौँ त्यसलाई। ओम महाश्री ल हो त्यहाँ
ल यो यहाँ
ल
बिस्तारै राखिदिनु
हालिदिनु,
मैले कहाँ अब यहीँ माथि
हो त्यहाँ राखिदिनु न।
हुन्छ, जता अनि यसलाई पुर्ने बेलामा
यसो मात्रै गरौँ, यहाँ माथि नहालौँ है।
ल अरू त उसले गर्छ नि त सबै, जेठाले गर्छ, हाम्रो काम यता सकियो छोडिदिउँ।
ल होइन एकचोटि फेरि एकचोटि गर्नुपर्छ मैले। ल
ल यति बेलादेखि आज सूर्यनारायण भगवान्को मन्दिर बनाउनको लागि तयारी भएको छ अब है त।
हस् ल
ल सूर्यनारायण भगवानको, सूर्यनारायण भगवानको, साक्षात् सूर्यनारायण भगवानको। साक्षात् चाहिँ किन भनेको भने सूर्यको प्रकाशबाट हामीले धेरै चिजहरू पाएका छौँ, ऊर्जा पाउँछौँ।
लिएका छौँ।
अघि नै
दर्शक महानुभाव, यति बेला भने मधेसी सेवा समाज
ल
श्री गणेश भगवानको, पवनपुत्र हनुमानको,
यतिखेर भर्खर सूर्यनारायण शिलान्यास मेयर हर्क साम्पाङले
पवनपुत्र हनुमानको चाहिँ किन भयो?
गणेशजी महाराजको।
मैले केही भनौँ लास्टमा?
हुन्छ।
सबैजना उपस्थित हुनुहुने महानुभावहरू, हाम्रो चाहिँ नि आज यो अत्यन्तै राम्रो सुरुवात भएको छ। यो मन्दिर बनाउने भन्ने बारेमा निकै समय पहिलादेखि नै कुराहरू चाहिँ उठेको थियो र यसलाई चाहिँ अब आजदेखि चाहिँ नै होइन यो विधिवत रूपमा शिलान्यास भएर अब निर्माण कार्यहरू सुरु भएको छ। सबैजनाले सकेको सहयोग गर्नुपर्छ, त्यो भन्न चाहन्छु र अवश्य पनि सहयोग जुट्ने नै छ। अब यो हामी स्थानीय सरकारमा जो जति हामी छौँ यहाँ बोर्ड मेम्बर्स, हाम्रो अध्यक्षज्यू दुईजना हुनुहुन्छ, अरू पनि हुनुहुन्छ कि कोही सदस्य?
उहाँ पण्डितजी सदस्य हो।
ए सदस्य उहाँ आफै पनि होइन। र हामीले चाहिँ के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ अब यो पर्यटन मात्रै भनिराखेर हुँदैन होइन। पर्यटन के को लागि चाहिँ पर्यटन तपाईँको चाहिँ नि होइन हामीले चाहिँ नि गर्न सक्छौँ त भन्ने कुरामा चाहिँ एउटा धार्मिक पर्यटन चाहिँ ठुलो एउटा चाहिँ नि धरानमा मान्छे आउनु होइन पर्ने कारणमा चाहिँ पर्छ। त्यसो भएको कारणले गर्दाखेरि धार्मिक पर्यटनका लागि एउटा थप होइन धरानको चाहिँ नि एउटा सम्पत्तिको रूपमा, आस्थाको केन्द्रको रूपमा आज यहाँ चाहिँ नि सूर्यनारायण भगवानको मन्दिर बनाउने शिलान्यास भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। र सूर्य अब यो कस्तो भने अब हुन त म त्यत्रो धेरै चाहिँ के अरे जानकारी राख्दिनँ, नलेज छैन मलाई यो धर्मशास्त्र यस्तोहरूमा, तर केही थोरै बुझ्दाखेरि अब धर्मशास्त्रलाई पनि भनिराखेको र विज्ञानले पनि भनिराखेको कुरा चाहिँ अब सूर्य भएकै कारणले गर्दाखेरि सूर्यबाट चाहिँ पृथ्वी होइन, पृथ्वीदेखि लिएर चन्द्रमादेखि लिएर हरेक कुरा, सूर्य छैन भने बोट बिरुवा नहुने, केही पनि नहुने, पानी नहुने होइन, हरेक कुरा नहुने भएको कारणले गर्दाखेरि चाहिँ सूर्यदेवको आज जुन मन्दिर बनाउने काम हामीले गर्न पायौँ र मैले पनि एउटा सौभाग्य पाएँ होइन। अब यो मन्दिर बनिन्छ मात्रै, यसको अन्त्य हुँदैन, यो यस्तो कुराहरू हो होइन। हामीले के अरे बनाउन चाहेको सुम्निमा पारुहाङको होइन, त्यो पनि के छ भन्दाखेरि प्रतिमा सहितको त्यो सांस्कृतिक सम्पदा, त्यो पनि के भन्दाखेरि स्टार्ट मात्रै हुन्छ, त्यसको अन्त्य हुँदैन होइन। र यो मन्दिर शिलान्यास गर्न पाउने चाहिँ नि मैले आज होइन मेरो एउटा सौभाग्य ठान्दछु र यसको लागि निमन्त्रणा गर्नुहुने हाम्रो सरहरू सबैजना जे जति हुनुहुन्छ यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। र पत्रकार साथीहरूलाई पनि मैले यता एउटा ऊ पनि बनाउने भनेको थियो, त्यसमा पनि खै अख्तियारले के के यता माथि हो
यहाँ माथि
यहाँ मान्छे अहिले त्यहाँ जान्छु हेर्नलाई।
कता हो पत्रकार साथीहरूको एसोसिएसन के जति भन्ने होइन, त्यो विषयमा पनि अब के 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 आइरहेको थियो, त्यस्तो पनि नगर्नुहोस् म भन्न चाहन्छु।
मिडिया
यही तपाईँको चाहिँ एउटा शुभ अवसरमा कोही मान्छेहरू छन् धरानको विकासलाई मन नपराउने होइन, नाम लेखेर उजुरी गर्दैन, नाम नलेखिकन बेनामी उजुरी भन्छ, पित्रिक पठाइरहेको छ, कति उत्तर लेख्ने हामीले होइन। हामी यस्ता खोलाहरूलाई चाहिँ प्रोटेक्सन गर्छौँ नि होइन। भोलि यहाँ चाहिँ सूर्यनारायणको मन्दिर
ए नमस्कार, ल
यता आउनु सर,
बनिसकेपछि होइन यसको चाहिँ नि हामीले प्रोटेक्सन गर्नुपर्छ पर्दैन,
यहाँ आउनु।
तपाईँ छरिनु भयो यता।
त्यो चिज हो। त्यसले गर्दाखेरि यसरी एकले अर्कालाई तपाईँको चाहिँ नि रोकेर छेकेर विकास हुँदैन, मुद्दा हालेर दुनियाँ गरेर विकास हुँदैन, तपाईँ हामी मिल्दाखेरि विकास हुन्छ। यसरी एक ठाउँमा उभिनु आफैमा विकास हो क्या होइन, यो उभिनु सक्नु मात्रै पनि विकास हो, अनि उभिएर काम गर्नु त झन् ठुलो विकास हो। र हामी सबैलाई सद्बुद्धि देऊन् होइन, सूर्यनारायण भगवान्ले हामी सबैलाई सद्बुद्धि देऊन् होइन, झगडा नहोस् देशमा। अहिले यता झगडा उता झगडा भन्छ के भन्छ है, सद्बुद्धि सबैलाई मिलोस्, म चाहिँ त्यो भन्न चाहन्छु। र सबै मिलेर हामीले चाहिँ नि होइन सबै कुराको, धर्मको, हाम्रो समाजको, हाम्रो मान्यताहरू, रीतिथिति सबै कुराको चाहिँ संरक्षण गरेर मिलेर होइन अगाडि बढ्न सकौँ र युगौँ युग यो चाहिँ नि होइन मन्दिर रहिरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नमस्कार।
धर्मशाला पनि सर, सँगै धर्मशाला पनि बनाउँदै हुनुहुन्छ।
धर्मशाला पनि बन्दैछ भन्ने छ होइन, मानव सेवा नै धर्म पनि हो, यो कुरा छ। धन्यवाद छ, नमस्कार है।
ल सूर्यनारायण भगवानको, सूर्यनारायण भगवानको
नेपाली जनताको सबैजनाको है।
होइन। अब टिका हो गुरुजी, अब टिका सिका के के लाउने, टिका लगाइदिने, प्रसाद बाँड्ने होइन।
दर्शकवृन्द, यतिखेर भने मधेसी सेवा समाजले सूर्योदय मन्दिरको समुद्घाटन गरिसकेको छ। यसको लागि मेयर हर्क साम्पाङको बाहुल्यताबाट सबै जानकारीहरू दिइसक्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद दिँदै म नि बिदा हुन्छु। हस्त नमस्ते।
मान्छे।